नमस्कार, मस्यौदा मन्थनमा तपाईलाई स्वागत छ। म राजेन्द्र बारिया। राजनीतिक दलहरू एकपटक फेरि गम्भीर ढङ्गबाट सीमाङ्कन पनि टुङ्ग्याउने र पूर्ण संविधान जारी गर्ने, तर त्यसमा प्रदेशको नामाङ्कनको जिम्मा प्रदेश सभालाई नै दिने गरी सहमतिमा पुग्न पुग्न लाग्यौँ र अब चाहिँ संविधान जारी हुन्छ भनेर जसरी सञ्चार माध्यमका अगाडि सार्वजनिक भएका थिए, फेरि पनि एकचोटि रोटी 69 जेठ 2 को सेरोफेरोमै पाकेको छ, अर्थात् दलहरूको सहमति भाँडिएको छ। 16 बुँदे सहमतिमा सीमाङ्कन आयोगलाई जिम्मा दिएर संविधान जारी गर्न सहमत दल अन्ततः सीमाङ्कन गरेरै संविधान जारी गर्न सहमत हुनु, त्यसका लागि प्रयास थाल्नु र त्यो प्रयास बिथोलिनु, यसभित्रका कारण के हुन सक्छन्, घटना के छ र अब के हुन्छ, यही विषयमा आज हामी संवाद गर्छौँ। संवादका लागि नेकपा एमालेका महासचिव ईश्वर पोखरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
एउटा रोटी फेरि उही दिशामा होइन, 3 वर्ष अगाडिको दिशामा फेरि पनि पाक्यो।
पाक्न खोज्दैछ, पाकिहालेको छैन,
कचिलै छ।
अब मैले खालि यति भने कि पाक्न खोज्दैछ, पकाउन खोजिँदैछ, पाकिहालेको छैन।
होइन, आजसम्मको विकास हेर्दा तपाईँ राजनीतिक दलका नेताहरूले सञ्चार माध्यम मार्फत जनतालाई भनिरहेको कुरा अब सीमाङ्कन पनि टुङ्गिन्छ, संवाद समितिको बैठक पनि टुङ्गिन्छ, संविधान सभामा विषय जान्छ, संविधान सभाको बैठक नै बोलाइसकियो, तर फेरि पनि विषय त उही बिन्दुमा गएर अड्यो।
यसमा के बुझ्नुपर्छ भने मलाई के लाग्छ भने यस बीचमा प्रमुख राजनीतिक दलहरूमा एउटा इमानको हुटहुटी देखियो। त्यो इमानको हुटहुटीको एउटा उत्कर्ष 16 बुँदे समझदारी हो। त्यो 16 बुँदे समझदारी म प्रतीकमा भन्छु, त्यो होम ग्रोन हो। एक दोस्रो कुरो, संविधान जारी गर्नुपर्छ भनेर मनदेखि नै अभिव्यक्त भएको सङ्कल्प हो त्यो 16 बुँदे।
16 बुँदे चाहिँ।
16 बुँदेमा उल्लेख भएका थुप्रै कुराहरू छलफल हुन सक्छन्, मतामत हुन सक्छ, चित्त बुझ्न सक्छ, नबुझ्न सक्छ, तर 16 बुँदे समझदारीलाई मैले पोजिटिभली क्वालिफाई गर्दा दुईटा कुरा भन्न चाहन्छु। एउटा, यो जसरी पनि संविधान जारी गर्नुपर्छ, संविधान
भनेको कम्तीमा पनि आजसम्मका सहमतिहरू जसप्रति मान्छेले विभिन्न प्रकारका आशंका व्यक्त गर्थे, तपाईँले अङ्ग्रेजी शब्दावली प्रयोग गरेर यो होम ग्राउन्ड हो भने पनि यसको यथार्थ अर्थ चाहिँ समयको आवश्यकता, जनताको चाहनालाई मध्यनजर गरेर गरिएको एउटा सहमति थियो, यहाँ बाहिरको कुनै इन्फ्लुएन्स थिएन।
यसलाई यसरी मैले एउटा 2000 यो के 69 साल या भनौँ पहिलो संविधान सभालाई संविधान जारी नगरिकन जसरी यो अवसान हो, त्यो अवसान गराउने प्रवृत्ति र पात्रहरूले जसरी निर्णायक भूमिका खेले, दुर्भाग्यवश कतै त्यही प्रवृत्ति र पात्रहरू सलबलाउन त थालेका होइनन् अहिले पनि भन्ने यो मान्छेलाई भान पर्न थाल्दैछ है। त्यसकारणले यो चार प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूले, कुनै B class, C class, D क्लासका नेताहरूले सही गरेका होइनन्। प्रमुख नेताहरूले जब सही गरेको विषय हो यो भने त त्यसको ओनरसिप, इमानसित ओनरसिप लिनु पर्यो र त्यसको सङ्कल्पको आत्मालाई मर्न दिनु भएन। अर्थात्
तपाईँले महासचिवज्यू भनिरहनु भएको छ, हस्ताक्षर गर्दाको उहाँहरूको इमान जस्तो थियो, हस्ताक्षर गर्दाको उहाँहरूको गति जस्तो थियो र इच्छा शक्ति जस्तो थियो, यो पछिल्लो समयमा आएर त्यो इच्छा शक्ति काहीँ न काहीँ भाँडियो।
म त्यसरी ड्याङ्गै भन्न चाहन्न।
तर अर्थ त त्यही लाग्छ नि।
मैले यो जुन 16 बुँदे समझदारी गर्दा को त्यसको जुन सङ्कल्पको जुन आत्मा हो नि, त्यसलाई धराशायी बनाउने काम गर्नु हुँदैन। त यस बीचमा जुन ढङ्गका प्रवृत्ति पात्रहरू सलबलाएको देखियो विभिन्न ठाउँमा, कहीँ अलि दृष्टिगोचरै भयो, कहीँ दृष्टिगोचर त भएन, यसो सानो सङ्केत बुझियो, कहीँ जिम्मेवार तहमा ती हस्ताक्षरकारी स्वयंले पनि यो अलिकति टिप्पणी योग्य ढङ्गले त्यसप्रति प्रतिक्रिया व्यक्त गरेको पाइयो।
त्यो बिचमा तपाईँले खास गरी काङ्ग्रेस सभापति जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको गतिविधि या केही खालका अभिव्यक्तिप्रति अलि तिखै टिप्पणी गर्नुभएको थियो।
होइन, म त सुशील कोइरालाजीलाई आदर गर्ने मान्छे, उहाँलाई किन आदर गर्नुपर्छ हामी सबैले बुझ्छौँ होइन।
उहाँ आदरणीय व्यक्ति, उहाँलाई थाहा छ, काङ्ग्रेस जन सबैलाई थाहा छ। हामीहरू कतिपय प्रसङ्गमा यो 7 बुँदे सहमति जब गऱ्यौँ, यो पोलिटिकल इक्वेसन 70 सालको संविधान सभाको निर्वाचनपछि जुन खालको पोलिटिकल इक्वेसन निर्माण गर्ने कुरामा एमाले दत्तचित्त भएर लाग्यो, हामीले कतिपय काङ्ग्रेसभन्दा पनि अगाडि बढेर काङ्ग्रेसले नेतृत्व गरो, सुशील कोइराला प्रधानमन्त्री हुनु भने हो। त्यो मलाई लाग्छ सुशील कोइरालाजीले नबिर्सनु पर्ने हो।
तर बिर्सिनु
होइन, म तर भन्दिनँ, अहिले नबिर्सनु पर्ने हो, यति मात्रै हो मेरो भनाइ। अब 16 बुँदे समझदारी गर्ने प्रमुख हस्ताक्षरकर्ता पनि सुशील कोइराला हो। र म के विश्वस्त छु भने सुशील कोइरालाजीले हस्ताक्षर गरेको कुरा त्यो पूर्ण होसका साथै गरे हो। त्यो एक रातमा कहिलेकाहीँ हुन्छ नि, बहस छलफल गर्दा गर्दा अन्तिम त्यो अलि परिपक्व नभइकन पनि काम हुन्छन्, त्यस्तो पनि होइन। महिनौसम्मको छलफल पश्चात त्यो ठाउँमा पुग्या हो। र त्यस बेला म यहाँलाई भन्न चाहन्छु, नेकपा एमाले के जोड दिँदै थियो, हाम्रो एमालेको अध्यक्ष केपी ओलीले के जोड दिनुहुन्छ भने यो नामाङ्कन सीमाङ्कनको यो थाती नराखौँ, टुङ्ग्याएर जाउँ, पहिलो प्राथमिकता हाम्रो त्यही थियो। त्यसो भन्दा अब नटुङ्गिने भयो, संविधान त जारी गर्नु पर्यो,
त्यसो त्यसै
कारण रोकियो। भनेपछि नामाङ्कन प्रदेश सभालाई दिउँ, ठिक छ, सीमाङ्कन चाहिँ कुनै पोलिटिकल पार्टीको निश्चित तहको इकाइले, निश्चित निकायले निर्णय गरेर त्यो जमिनदारहरूले प्लटिङ गरे जस्तो यो मोडलमा गर्नु हुँदैन है। जमिनदारहरूले जमिन प्लटिङ गरे जस्तो गरेर देशलाई प्लटिङ गर्ने होइन। उदाहरणको लागि झापा मोरङ सुनसरी कता राख्ने,
त्यहाँ
नराख्ने भनेपछि त्यहाँका जनता र त्यहाँका जनप्रतिनिधिले बोल्नु पर्ला नि।
फुटाउने
त्यहाँका जनता र जनप्रतिनिधिहरूको कुनै मतलब छैन। अन्त अन्तका त्यो धेरै ठुलो मौजा भएका जिम्मेदारहरूले प्लटिङ गरे जस्तो गर्न पाइन्छ, गर्नु हुँदैन। एमालेको जोड त त्यो हो। मैले के भन्नु खोजेको भने त्यो त्यसबेला 16 बुँदे समझदारी गरिरहँदा श्री सुशील कोइरालाजी प्रधानमन्त्री नेपाली काङ्ग्रेसका आदरणीय सभापतिजी, उहाँ त सचेत हुनुहुन्थ्यो, जानकार हुनुहुन्थ्यो। उहाँले त्यसको एउटा त्यसको सुदूर अर्थ समेत बुझेर नै सही गर्नुभएको हो।
तर एउटा माहौल उल्ट्यो, स्थिति उल्ट्यो, मानसिकता उल्ट्यो। तपाईँ भन्दै हुनुहुन्छ हामी बालुवाटारमा जेठ 25 गते हस्ताक्षर गर्नु अगाडि हाम्रो अध्यक्ष सीमाङ्कनको कुरो चाहिँ कमसेकम टुङ्ग्याएर जाउँ भन्दै हुनुहुन्थ्यो, तर सीमाङ्कन बिनै जाने गरी सहमति भयो।
त्यसमा पनि हामी लचकता अपनायौँ, ठिक छ नि त।
सुशील कोइराला त्यो सहमतिको जे त्यहाँ स्पिरिट या भाषा थियो त्यसैमा अडिग हुनुहुन्थ्यो, बुझेर गर्नुभयो तपाईँ भनिरहनु भएको छ। तर पछिल्लो पटक यस्तो अवस्था आयो, तपाईँको दल र तपाईँको अध्यक्ष चाहिँ 16 बुँदेमा जे छ त्यही अनुसार गरौँ भन्दै हुनुहुन्थ्यो, तर काङ्ग्रेस सभापति या प्रधानमन्त्रीको चाहिँ अब जनताको अभिमतै सीमाङ्कन टुङ्ग्याउने खालको
यसमा मैले अघि पनि भने यो 16 बुँदेप्रति एमाले, एमालेको नेता, एमालेको अध्यक्षको किन समर्थन भाव जबरजस्त आएको त भन्दा मैले दुईटा कुरा भनेको थिएँ कि यसले संविधान जारी नभएर अन्यल र अनिश्चितताको जो स्थिति छ यसलाई अब अन्त गर्ने सङ्कल्प बोकेको छ।
त्यो सङ्कल्प
त्यो नो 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 त्यसलाई विषयलाई त्यति न्यून ढङ्गले मैले एकदम इमानसित भनेको त्यति त्यो त हामी पोलिटिकल पार्टी राजनीति गर्दैछौँ, जनताको पक्षमा राजनीति गर्दैछौँ भने सत्ता त कहिले आउला, आएको सत्ता कहिले जाला, होइन, त्यही लिखित छ।
7 बुँदेमा लिखित
मैले त्यही भन्दै थिएँ। कुरो के हो भने संविधान जारी गर्ने कुरा चाहिँ मुख्य कुरा हो है। संविधान जारी नहुने यो देशको दुर्दशा झन् बढेर जान्छ, बर्बाद हुन्छ भन्ने हामीलाई साँच्चै एउटा चाहिँ त्यसप्रति हामीलाई गम्भीर बनाएको हो। त्यसकारणले संविधान जारी गर्ने जुन सङ्कल्प बोकेको छ 16 बुँदेले, त्यो सङ्कल्पको आत्मालाई हामीले कायम राख्न चाह्यौँ एक। दोस्रो अघि मैले भने त्यसलाई म यति बेला चाहिँ ब्राकेटमा भन्न चाहन्छु, त्यो यहीँका राजनीतिक दल, प्रमुख राजनीतिक दलहरूले साँच्चै इमानसित यो आफै गरे कहीँ कतै वाञ्छित अवाञ्छित यसो चाहिँ चियो चर्चो हुने त्यो संयोग परेन,
अचानक भयो,
अचानक पनि भएन, गऱ्यो एउटा सुविचारित ढङ्गले भयो।
तर के त्यस्तो चिज आयो तपाईँहरूले पनि पल्टा खानुपर्ने बाध्यताले फोनै गरेर तपाईँको अध्यक्षले प्रधानमन्त्रीलाई सीमाङ्कन टुङ्ग्याएर जाने कुरामा आपत्ति छैन एमालेको पर्ने अवस्था?
होइन हामीले त त्यही अघि भनिहालेँ नि, संविधान जारी होस्।
सीमाङ्कन टुङ्गिन्छ भने हामी त पहिलेदेखि भन्दै आएको हो।
त्यही सीमाङ्कनको कारणले 4 वर्ष एउटा संविधान सभा फेल भयो।
होइन, अहिले त फेरि यस्तो नि त, 16 बुँदे जारी भइसकेपछि एउटा हावा सुरु भयो। त्यो हावाका वाहक, हावामा बग्नेहरू, उड्नेहरू त्यही 16 बुँदेका ब्रोडर मिनिङमा त्यही कित्ताभित्रका मान्छेहरू पनि बग्न थाले, सीमाङ्कन चाहियो। र यसरी चित्रण गरियो कि अरू जम्मै सीमाङ्कनको पक्षमा, एमाले मात्रै सीमाङ्कनको पक्षमा छैन भनेर 16 बुँदेको कित्तामा उभिने प्रतिनिधि पात्रहरू समेत पनि बोल्न थाले। त्यस्तो अवस्थामा हामीले
एमालेका कारणले सीमाङ्कन
थातिराख्ने भयो भनेर भन्ने टाइपको चाहिँ कुराहरू आइसकेपछि हामीले खालि याद दिलायौँ, हामी त सीमाङ्कन सहितै जारी होस् भन्ने।
तर तपाईँको अन्तर्मनले महासचिवज्यू भन्दै थियो नि होइन, सीमाङ्कन अहिले टुङ्ग्याएर जान लाग्यो भने हामीले फेरि पनि बारम्बार फेर्दै बनाएको मिति त्यसमा कुनै न कुनै
होइन। हामीले त प्लेनली के भन्यो भने संविधान जारी गरौँ, नामाङ्कन सीमाङ्कन सहित जारी गरौँ, लजिक साथ छलफल गरौँ, टुङ्गिन्छ, सो मच the better. यदि हुँदैन भने संविधान जारी गर्नु त छ। त्यस्तो अवस्थामा
तपाईँको सो मच the better आज फेरि कुन ठाउँमा गएर रोकियो होइन? आज फेरि
मैले कुराको बिट मार्न पाइनँ। त यदि हुन्छ भने सो, यदि भएन भने संविधान जारी गर्नु त छ। त्यसो भए नामाङ्कनको कुरा प्रदेश सभालाई दिउँ, हामी निवारण नगरौँ।
त्यसमा
सीमाङ्कनको कुरा त्यो विज्ञताको कुरा पनि हो। यो कुनै पोलिटिकल पार्टीका निश्चित तहका निकायहरूले यतिवटा प्रदेश भनेर जमिनदारले प्लटिङ गरे जस्तो कुरा किन गर्ने? विज्ञताको कुरा हो।
जब प्रदेश त भनिसक्नु
होइन, त्यही त, यतिवटा प्रदेश मोटामोटी कुरा गर्न सकिन्छ, तर त्यसको सीमाङ्कनको कुरामा जब हामी सामर्थ्य र पहिचानको आधारमा प्रदेश बनाउने कुरा गर्छौँ, त्यसले त विज्ञताको पनि माग गर्छ। त्यो भनेको के भन्दा स्वाभाविक छ, विज्ञता भन्ने बित्तिकै अब पहिचानका कुरामा पनि निश्चित कुराहरू छन् अगाडि आएका, हामीले नै सेट गरेका चिजहरू छन्, क्वालिफाई गरेका कुराहरू छन्। त त्यसलाई कहाँ कहाँ के के छ भन्ने कुरा त विज्ञताको कुरा चाहियो, सामर्थ्यको कुरा चाहियो। पोलिटिकल पार्टीले जो माथि देखेको आधारमा मात्रै अब यहाँदेखि यहाँ गरौँ, यहाँदेखि यहाँ गरौँ, कोही कोही विद्वानहरू भन्दैछन्, पोलिटिकल पार्टीभित्रका केही विद्वानहरू छन्, डाक्टर लेखिएका पनि छन्, सुनसरीको छेउछेउ काटौँ, अझ कोही त भन्दै थिए विराटनगरभन्दा दक्षिणतिरको मोरङको पनि काटौँ, उनीहरूलाई बिचरा थाहा छैन विराटनगरभन्दा दक्षिणतिर कुनै गाविस छैन भनेर। यस्तो समेत छलफलमा तर्क उठ्दै थियो, डाक्टरहरू कुरा गर्दै थिए। त्यस कारणले मैले के भन्न खोजेको भने त यस्तो हचुवा ढङ्गले नगरौँ, विज्ञताको आधारमा गरौँ।
तर अब आज एउटा स्थिति फेरि के देखा पर्यो भने तपाईँहरूसँग निर्णय गरेर जानुपर्ने एउटा वातावरण बन्यो। सीमाङ्कन र नामाङ्कन टुङ्ग्याएर जानका लागि थप छलफल गरेर समय बढाउने, आफैले बनाएको कार्यसूची परिवर्तन गर्ने कार्यावधि होइन, अब 16 बुँदेकै मूल स्पिरिटमा टेकेर जाने।
हामी 16 बुँदेको जुन स्पिरिट छ, सङ्कल्प छ, त्यो सङ्कल्पमा अलिकति पनि घुनपुत्लो लाग्न दिन्नौँ हामी। त्यसै होइन, छैन, यस्तो नि, त्यसका देखिएका कतिपय कुराहरू होलान्, त्यसको मूल कुरा भनेको संविधान जारी गर्ने कुरा। त्यो संविधान जारी गराउने कुरामा हाम्रो जोड रहनेछ एक। अब त्यो जारी गर्नको लागि कतिपय तपसिलका कुराहरू यताका उताका अनेक कुरा यहाँ गरौँ त्यहाँ गरौँ अहिले गरौँ भरे गरौँ अनेक कुरा हुन सक्छन्, तर जारी गर्नु पर्यो भन्ने हाम्रो भनाइ। नमिलेका कुराहरू त विथ ड्यु प्रोसेस हामी जान सक्छौँ।
एउटै चिज भनिदिनुहोस् त महासचिवज्यू, अहिले सबैले संविधान जारी हुने कुराका लागि अप्ठ्यारो विषय भनेको सङ्घीयता हो होइन, अथवा सङ्घीयताभित्रको पनि प्रदेशको सङ्ख्या सीमाङ्कन हो भनिरहेका छन्। खालि नमिलेको कुरा त्यहीँ छ, विमतिका महत्त्वपूर्ण कुरा अरू पनि छन्।
होइन, अरू पनि होला नि, तर अहिले त यो बाहिर देखिने दृष्टिगोचर हुने र चासो कति बुझेर कति नबुझेर चासो प्रकट हुने विषय भनेको छ यो, होइन। जस्तो अब हामीले प्रदेशको कुरामा पनि तपाईँ भन्न खोज्दै हुनुहुन्छ, हामी पहिचान र सामर्थ्यको आधारमा भन्यौँ। त्यो पहिचान भन्नाले के के पनि हामीले क्वालिफाई गरेका छौँ, सामर्थ्यको के के हो त्यो पनि क्वालिफाई गरेका छौँ, भनेपछि त्यसमा पनि प्रब्लम भएन। यही नीतिगत रूपमा क्वालिफाई गरेको कुराको आधारमा, विज्ञताको आधारमा सीमाङ्कन गरिदिउँ, सकियो। अहिले सकिन्छ, सो मच the better. भएन भने भोलि आयोग बनाएर पनि गरिदिउँ, आयोगले दिएको सुझावको आधारमा व्यवस्थापिका संसदले त्यसलाई डिक्लेयर गर्छ।
तर तपाईँहरूसँग के फेरि घुम्नुहुन्छ, ती आउनुहुन्छ। मलाई याद छ, म भर्खर काठमाडौँ क्याम्पस पढ्न आउँदाखेरिमा पाटन बसेर अमृत साइन्स क्याम्पस पढ्न लैनचौर जाँदा बेलुकी ट्युसन पढेर तपाईँ धरहराबाट पाटन जानुपर्ने, तर भित्री बाटो जाँदाखेरिमा 4 घन्टा हिँडिसकेपछि धेरै अगाडि नै पाटन आउनु पर्थ्यो। तर अन्तत म उभिएर यसो माथि हेरेँ, अहिले छैन, तर त्यति बेला फेरि धरहरा देखियो। मैले थाहा पाएँ 4 घन्टा म त्यहीँ कतै घुमिरहेको थिएँ र मेरो प्रस्थान बिन्दु फेरि मेरो सुरुवात बिन्दुमै आयो। बुझ्नुभयो नि मेरो कुरा?
बुझेँ। तपाईँको लागि त्यस बेला त्यस्तो भयो, अहिले राजनीतिक दलहरू त्यस्तै त गर्दै छैनन् भन्ने तपाईँलाई लागेर यो विगतको त्यो चाहिँ बडो रोमाञ्चक प्रसङ्ग सम्झनु भयो। अब हामी त्यस्तै त छैनौँ, हामीले कतिपय कुराहरू हल पनि गरेका छौँ, समाधान पनि गरेका छौँ, मिसअन्डरस्ट्यान्डिङहरूलाई दूर पनि गरेका छौँ।
तर सङ्घीयता चाहिँ त्यस्तै छ।
तर सङ्घीयताको मामलामा पनि कतिपय कुराहरू क्ल्यारिटी चाहिँ भएको छ। हिजो यिनै पार्टीहरूले सङ्ख्या के के भने, नाम के के भने, तपाईँ सम्झनुहोस् त। यसको जहिलेदेखि प्रारम्भ भयो यी विभिन्न पार्टीहरू, त्यसमा एमालेको अनुहार पनि सम्झनुहोस्, काङ्ग्रेसको या माओवादीको के के भन्दै आए, कतिवटा सङ्ख्या भने, नाम के के भन्दै आए, र अहिले थिग्रिने करिब करिब ठाउँमा उनीहरू लगभग लगभग कुन ठाउँमा छन्।
तर मेरो प्रश्न त्यही, तपाईँको अध्यक्षले 5 प्रदेशबाट माथि जानै हुन्न भन्नुहुन्थ्यो, तथापि नेकपा एमाले सबभन्दा सुरुमा प्रस्ताव गर्दाखेरिको दिनमा त्योभन्दा तेब्बर प्रदेशको विषय तपाईँहरूको पार्टीमै कुरा भएको थियो, तात्कालीन संविधान सभामा पनि आएको थियो होइन? तर काङ्ग्रेस 6 प्रदेशको मत मागेर संविधान सभामा चुनावमा गएको थियो र अन्तत 16 बुँदेमा 8 प्रदेश लेख्नुभयो। तथापि तपाईँले हेरफेर गर्न सकिन्छ हेर्न सकिन्छ भन्दा
तपाईँले हाम्रो घोषणापत्रमा उल्लेख गरिएको सङ्ख्या त्यति राम्ररी सम्झनु भएन, होइन?
अहिलेको त तपाईँहरू 7, त्यसमा समस्या भएन।
त्यही त, त्यसमा मेरो खालि के भने
मैले तपाईँलाई अब सोध्न खोजेको कुरा चाहिँ 8 प्रदेशमा सहमति गर्नुभयो होइन, तर फेरि सुरु के भयो भने जनताको सुझावका आधारमा भनेर 6 प्रदेशमा कुरा गर्ने कि हुँदा हुँदा विजय गच्छेदारले विराटनगरमा गएर भन्नुभयो फेरि पनि 7-8 मै कुरा भइरहेछ भनेपछि त प्रदेशको सङ्ख्यामा पनि सहमति देखिएन अहिले।
होइन, यसमा यस्तो हो, यो एउटा हाम्रो सञ्चार क्षेत्रको विशेष रोचक सक्रियताले होला या राजनीति नेतृत्व तहको अयोग्यताले होला, संवेदनशील गृह कार्यहरू भइरहेका हुन्छन्, छलफल अनौपचारिक लेभलमै हुन्छ, त्यो चाहिँ यो कोण वा त्यो कोणबाट विषयहरू बाहिर आउँछन्, त्यो छलफलबाट निकालिएको निष्कर्षहरू पोको पार्नै पाइँदैन।
सङ्ख्यामा विमति हो कि होइन, विवाद हो कि होइन भन्नुहोस् न।
होइन, त्यही त मैले भन्न खोजेको, मूलत 8 प्रदेशमै के यो 16 बुँदेकै कुरामा नै रह्यो। यदि त्यो हुँदैन भने त्यो अप्सनमा पनि छलफल पोजिटिभली नै भएको हो।
तपाईँको र मेरो संवादको बिन्दुसम्मको समयलाई हामीले गणना गर्ने हो भने सङ्ख्यामा विवाद छैन।
होइन, हामी 8मा पनि हामी ठिकै हो, छलफल गर्दा यदि 6 हुन्छ भने सङ्ख्या घटाउने कुरामा पनि ठिकै छ, त्यसमा केही आपत्ति भएन, त्यो कुनै सिद्धान्त र नीतिको विषय भएन।
अहिले सबभन्दा बढी विवाद देखिएको चाहिँ मान्छेले केही जिल्ला, तपाईँ सुरुमा पनि भन्दै हुनुहुन्थ्यो झापाको, मोरङको, सुनसरीको, अहिले हुँदा हुँदा फेरि सप्तरी थपियो भनियो होइन, नवलपरासीको पनि विषय आइरहेछ, कञ्चनपुर, कैलाली, यति मात्रै हो समस्या
अब मैले त्यो देखिने कुरा मात्रै गर्न चाहन्न, नदेखिने कुरालाई पनि हेक्का राख्न चाहन्छु। यो त एउटा हिन्दीमा उखान छ, नजर कहीँ निशानी कहीँ,
भनेको भन्ने एउटा कुरा।
होइन? अब त्यही त, त्यसले गर्दा अब यहाँ त यो नेपालका पोलिटिकल पार्टीहरू छापेमार युद्ध लडेर पनि आएका छन्।
ओके,
त्यो छापेमार युद्धको एउटा चाहिँ क्यारेक्टर के हुन्छ भने पूर्वमा बन्दुक पड्काएर पश्चिममा हमला गर्ने, विरोधीलाई पूर्वमा बन्दुक पड्काइदियो अल्मलिन्छ यता रहेछ भनिन्छ, उता हमला गर्ने। त त्यो छापामार युद्धको अनुभव भएका पनि पोलिटिकल पार्टीभित्र नेताहरू, पार्टीका अनुभवहरू छन्। मलाई लाग्छ ती कतिपय ती अभ्यासहरूको सम्झना हुन सक्छ, त्यस्तो अभ्यासले प्राप्त गरेको लाभको सम्झना हुन सक्छ। त अहिले चाहिँ मैले के भन्न खोजेँ भने अब प्रदेशहरूको सन्दर्भमा एउटा जबरजस्त तर्क, म त भन्छु कुतर्क, पहाड र मधेस मिलाउनै हुँदैन भन्ने एउटा बडो अतिवादी कुतर्क चाहिँ खुब प्रिभेल गर्यो यो बहस छलफलमा।
लामो समयदेखि
त्यो अहिलेको अवस्थामा भने त्यो त्यति बलशाली छैन, रहेन। अब त्यसका अवशेषहरू त छन्, त्यसका साना सङ्केतहरू छन्, यसो छाम्दा अलिअलि अन्दाज गर्न सकिन्छ, तर त्यो बलशाली हैसियत अब त्यो छैन।
उसले अलि छोड्यो,
पहाड र मधेसलाई कुनै हालतमा मिलाउनु हुँदैन, जातीय आधारमा राज्यका कुरा त्यो अब बिस्तारै त्यो बल त्यसको क्षीण हुँदैछ।
यसरी बुझौँ, झापा, मोरङ, सुनसरीलाई पूर्वका पहाडी जिल्लामा मिलाउने कुरामा सहमति भइसक्यो।
अब त्यही त, अब जस्तो एउटा उदाहरण तपाईँ भने तपाईँ झापा मोरङ सुनसरीको बारेमा बुझ्नुहुन्छ। झापा मोरङ सुनसरीका प्रतिनिधिले त्यहाँका जनताले केही बोल्नु नपर्ने, उनीहरूको लाइफ लाइन नै त्यो कनेक्टिभिटीमा छ। त्यो चिजलाई व्यवस्था गरेर सर्लाहीमा बस्ने जमिनदारहरू, नवलपरासीमा बस्ने जमिनदारहरू, अथवा अन्त कतै भयो भने जमिनदारहरूले प्लटिङ गरिदिने, बडा विडम्बना या दुःखद कुरा हो यो।
अर्को यो सप्तरी भन्ने जिल्लाको, अब सप्तरीकै जनप्रतिनिधि तपाईँले भने जस्तै के भन्छन् अर्थात् सप्तरीका जनता के भन्छन् हामीले सोधेका छैन।
होइन,
तर सिंहदरबारभित्र बसेर सप्तरीलाई कहाँ लगेर टाँस दिने या घाँस दिने?
होइन, मैले के भन्न खोजेको भने एउटा त साँच्चै भन्नुहुन्छ भने हामी वैज्ञानिक आधारमा त्यति छलफल हाम्रो प्रारम्भदेखि भएन। जहाँसुकै पनि नदी प्रणालीका कुरा, रिभर सिस्टमबाट चाहिँ पिपुलको लाइफलाइन, आइडेन्टिटी, त्यहाँको सामर्थ्यको एउटा त्यो चाहिँ भनौँ आधार निर्माण हुने त केही त्यस्ता शाश्वत कुराहरू छन् नि। ती चिजहरूलाई पनि इग्नोर गरेर यसो माथि घोडामा चढेर फुलबारी हेर्ने जस्तो भयो।
तर हेर्नुहोस् त, लुम्बिनीका सभासदहरूले एउटा दबाब बनाउनु भयो लुम्बिनीलाई नटुक्र्याउ भनेर। तपाईँका पार्टीका धेरै नेता सभासद त्यहाँ हुनुहुन्छ। उता सुदूरपश्चिमतिरका नेता सभासदहरू सुदूरपश्चिम अखण्ड राख्नुपर्छ भन्नुहुन्छ, होइन? ए माओवादीका मधेसका सभासदहरूले पत्रकार सम्मेलनै गरेर भन्नुभयो नेता तथा सभासदले मधेस टुक्र्याउन पाइँदैन भनेर, अर्थात् पहाडसँग जोड्न पाइँदैन है तपाईँ भन्दै हुनुहुन्थ्यो। उतापट्टि तपाईँ थारू सभासदहरूले चाहिँ कैलालीको विषयलाई जोरदार उठाउनुभयो, दबाब बढेको बढै छ।
यसमा म यहाँलाई भनौँ, मधेस जसले कसले पत्रकार सम्मेलन गरे उनीहरूले मात्रै बुझ्दैन, हामी पनि बुझ्छौँ। हाम्रो जन्म, हाम्रो पैदाइस, हाम्रो विकासको एउटा आधार हाम्रो मधेस हो। हामी एमालेहरूको हामीले बुझेका छौँ यो। त्यसकारणले मधेसका आम श्रमजीवी जनताको भन्दा पनि निश्चित त्यो थालुहरू जो त्यहाँका आम श्रमजीवी जनताको शोषण उत्पीडन, उनीहरूको तपाईँ भन्नुहोस् न, उनीहरूका अगाडिका ती मागहरू, प्रस्तावहरू, शासन, सत्ता, तर मधेसका जनताहरूको प्रिभिलेजको बारेमा कुनै कुराहरू हुँदैन त्यहाँ। मैले कुनै आरोप लगाएको होइन। कुरो के हो भने हामी नेपाल यो भौगोलिक अन्तर्निर्भरतामा बाँचेको मुलुक हो। हामी कन्ट्री अफ माइनोरिटी पिपुल हौँ, अल्पसङ्ख्यकहरूको देश हो र हाम्रो भौगोलिक अन्तर्निर्भरता हाम्रो लाइफलाइन हो। यो चिज हामीले बुझ्नुपर्छ। यो आज हामीले भन्दै गरेको मात्रै कुरो होइन, यो हाम्रो परापूर्वकालदेखि। म अस्ति जनकपुर गएको थिएँ, त्यो मिथिला राजको कुरा गङ्गादेखि महाभारतसम्म, कोशीदेखि नारायणीसम्म, अझ के हनुमानले के ऊ त्यो हुँदाखेरि ल्याउनको लागि अब कहाँ चाहिँ हिमाल, यो हाम्रो सम्बन्ध परापूर्वकालदेखि पौराणिक कालदेखि
हाम्रो मिथिला परम्पराको कुरा थियो।
यो चिज हामीसित गाँसिया छ।
हामी महासचिवज्यू अन्तमा छौँ। अब यी धेरै संवाद, यी धेरै विवाद, यी धेरै धेरै तर्क कुतर्कका बिचमा तत्कालै विषय टुङ्गिएला भन्ने तपाईँलाई लागेको छ?
टुङ्गिन्छ। तपाईँले भन्नुहोला टुङ्गिएन भने दुर्भाग्यको सामना गर्न तयार हुनुपर्छ। योभन्दा थप
तपाईँ टुङ्गिने, त्यो पनि सीमाङ्कन सहित टुङ्गिने चित्र देखिरहनु भएको छ?
होइन, म त एकदम हामी इजी छौँ, अप्सन ओपन छौँ। सीमाङ्कनको लागि आयोग बनाएर टुङ्ग्याउने जो हाम्रो 16 बुँदे समझदारीमा छ, त्यो हामीले एउटा छलफलपछि लामो छलफलबाट अब त्यसरी नै जाउँ भन्ने ठाउँमा पुग्या हौँ। होइन,
अब पनि गन्जागोल भयो भने जान सक्ने ठाउँ त्यही हो।
अहिले बुद्धि फिरेर लो सीमाङ्कन टुङ्ग्याउन त भनेर टुङ्गिन्छ भने पनि ठिकै छ, त्यसमा केही समस्या भएन।
तपाईँको प्राथमिकता केमा छ?
होइन, मलाई भन्नुहुन्छ भने यति बेला सीमाङ्कन टुङ्ग्याएर जानुपर्छ भन्नुभन्दा पनि यो विज्ञताको कुरा हो, यो हुलहालमा यताउता कुरा गर्नु हुँदैन। तपाईँ नै भन्नुहोस्, रामेछाप जिल्लाको सदरमुकाम सार्नु पर्यो भन्दा नवराज सुवेदी पञ्चायतकालका चल्ता पूर्जा मन्त्री कस्तो भयो? एक ठाउँको अर्को ठाउँमा सार्दाखेरि जनताको सेन्सिटिभिटी, जनताका आवश्यकता, संवेदनशीलता कति जबरजस्त रूपमा प्रकट हुन्छ। यो चिजलाई हामी कसरी बिर्सिन्छ? त्यसको केही विज्ञताको आधारमा उभिएर जब हामीले 8 प्रदेश गराउने, पहिचान र सामर्थ्यको आधारमा गर्ने भन्ने खालकै कुरा गरेका छौँ भने र हाम्रा पहिचान र सामर्थ्यका आधारहरूलाई पनि क्वालिफाई गरेका छौँ भने त्यसमा बेस भएर विज्ञहरूले जब प्रस्ताव तयार गर्छन् त्यस आधारमा टुङ्ग्याए
बरु उनीहरूलाई समय केही कम गरिदिने होला।
समय कम गरौँ र उनीहरूको प्रस्तावको आधारमा गर्दा त त्यो पो सुविचारित हुन्छ। त्यो गर्दा हुने होइन। एउटा हावा चलाइयो, त्यो हावा चलाउनेमा मैले भने हस्ताक्षरकारी हस्तीहरू पनि त्यसमा जानेर नजानेर संलग्न भए। हाम्रो देशको
उनीहरूको पनि आफ्नो भित्री स्वार्थ केही होला।
एमाले सीमाङ्कन नगरी चाहिँ जारी गर्न सीमाङ्कन सहित गरौँ भन्दा मान्दैन भनेर हस्ताक्षर गर्ने श्री सुशील कोइराला समेतले बोल्नुभयो। बडा दुःख लाग्छ। त्यस कारणले यो सीमाङ्कनको कुरा कति छ भनेर ल ठिक छ नि त, त्यसो भए सीमाङ्कन सहित गरौँ।
तर अहिलेसम्मको अभ्यासले बाटो चाहिँ कठिनै देखायो, कम्तीमा नेताको तहमा
कठिन छ, हो यो कठिन छ। तर यो म त भन्छु यदि संविधान जारी, यदि अहिले जारी हुँदैन भने संविधान जारी हुनु धेरै कठिन छ। र त्यसप्रति म त भन्छु यो अहिलेका टप लिडरहरू, लिडरसिपको यसको लेजिटिमेसीमाथि गम्भीर प्रश्न उठ्छ।
हस्, तपाईँलाई महत्त्वपूर्ण संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
नेकपा एमालेका महासचिव ईश्वर पोखरेल आजको मस्यौदा मन्थनमा हुनुहुन्थ्यो। दलहरूका बीचमा संवाद र सहमतिको प्रयास त भइरहेको छ, तर सहज निकासको बाटो देखिएको छैन। 16 बुँदेका हस्ताक्षरकर्ता दलहरू आफैले गरेको हस्ताक्षरमा कति टिके र कति टिकेनन्, त्यो चित्र पनि तपाईँ हाम्रो अगाडि स्पष्ट देखिएको छ। दलहरूले संविधान जारी गर्नका लागि तय गरेको बारम्बारको सरेको मिति अब कहाँ जान्छ? यो प्रश्नले कम्तीमा नि शीर्ष नेतृत्वलाई कोक्याउनुपर्छ। यस संवादसँगै मस्यौदा मन्थन यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।